प्रदेशको शिक्षा तथा सामाजिक मन्त्रालयमा उपस्थित भएका छौँ। माननीय मेघलाल श्रेष्ठज्यू हुनुहुन्छ। मन्त्रीज्यूलाई स्वागत छ हाम्रो सिरदरबार टेलिभिजनमा।
ल, धन्यवाद।
जनतासँग जनप्रतिनिधि कार्यक्रममा हामीले तपाईँले अलिकति जनताकै कुराहरू मन्त्रीज्यूसँग अलि प्रश्न गर्न खोज्यौँ। यो चाहिँ यो अहिले यो सामाजिक सुरक्षा भत्ताका कुराहरू यो सहज गर्नको निम्ति अब स्थानीय तह र यो प्रदेशले कसरी चाहिँ सहज गर्न सकिराखेको छ, यो विषयमा भन्नुहोस् मन्त्रीजी।
अनि सामाजिक सुरक्षा भत्ता स्थानीय तह र प्रदेशले दिएको होइन, यो चाहिँ नि केन्द्र सरकारले वितरण गरेका हो र यो चाहिँ नि नेपाली काङ्ग्रेसको सरकारको पालादेखि नै सुरु गरेर अहिले सामाजिक सुरक्षा भत्ता 4000 पुर्याइएको छ र अहिले घर घरमा सबै ज्येष्ठ नागरिकहरूले पाउने गरी सरकारले व्यवस्थापन गरेको छ।
यो अहिले वितरण प्रक्रियाको कुरा मैले जोड्न खोजेँ मन्त्रीजी। यो वितरण प्रक्रिया अलिकति सहज गर्नको निम्ति जस्तो यहाँ स्थानीय तहमा कतिपय स्थानीय तहमा ब्याङ्किङ प्रणाली मार्फत छैन, गाउँमा अब सिधै वितरण गर्ने कुराहरू छ, त्यो ट्रान्सपेरेन्सी कुरा भएन भन्ने कुरो पनि छ। जस्तै अब यो कुरालाई अलिकति बताइदिनुहोस् न, कसरी राम्रो हुन्छ।
नेपाल सरकारले यसलाई पारदर्शी बनाउनको लागि सम्पूर्ण जति पनि सामाजिक सुरक्षा भत्ता पाउनुहुने हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरू, महिलाहरू र सम्पूर्ण समुदायका व्यक्तिहरू हुनुहुन्छ, उमेर समूह, त्यो समुदाय, त्यो चाहिँ नि लिङ्गको आधारमा फरक छ। उहाँहरूलाई सकभर हामीले ब्याङ्किङ प्रणालीद्वारा खातामा र जहाँ ब्याङ्क प्रणाली उपलब्ध छैन त्यहाँ हामीले घरमै त्यहाँको स्थानीय निकाय मार्फत, स्थानीय तहका कर्मचारी मार्फत हामीले उपलब्ध गराउने व्यवस्था गरेका छौँ। त्यसको लागि प्रदेश सरकारले पनि सहजीकरण गरेका छ र स्थानीय सरकारलाई परिचालन गरेर त्यसको हामीले चाहिँ नि व्यवस्था गरिसकेका छौँ।
यो कोरोना कहरमा अलि ज्यान गुमाएकाहरूको लागि यो गण्डकी प्रदेश सरकारले कसरी उहाँहरूको निम्ति राहत वितरण गर्ने एउटा प्रक्रिया सामाजिक मन्त्रालय अन्तर्गत भइराखेको छ, यो कसरी वितरण गरिरहेको छ?
हामीले, तपाईँले सही कुरा उठाउनुभयो, यो सङ्घीयता लागू भइसकेपछि पहिलो प्रदेश गण्डकी प्रदेशले यो विश्वलाई नै तहस नहस बनाएको कोरोनाबाट पीडित भएका प्रदेशवासीहरूलाई हामीले सम्बोधन गर्नुपर्दछ भनेर हाम्रो नेतृत्वको यो सरकार आइसकेपछि, गठबन्धन सरकार आइसकेपछि गण्डकी प्रदेशभित्र कोरोनाको कारणले मृत्यु हुने परिवारलाई प्रति परिवार 50,000 र परिवार गुमाएका, अभिभावक गुमाएका विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई उहाँहरूको शिक्षा दीक्षा र पालन पोषण गर्नको लागि प्रति महिना 5,000 दिने घोषणा पनि गर्यो र हामीले त्यो मेरो मन्त्रालय अन्तर्गत पर्थ्यो र मेरो मन्त्रालय अन्तर्गत परेको विद्यार्थीहरूलाई हामीले 2 किस्ता रकम दिइसकेका छौँ र परिवार बितेको 50,000 चाहिँ नि स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले उहाँले कार्यविधिहरू बनाएर अब बाँड्ने प्रक्रियामा हुनुहुन्छ र गण्डकी प्रदेशको सरकारले जनताको राहतको लागि केही न केही गर्नुपर्दछ सामाजिक उत्थानको कामहरू भनेर हामीले त्यो पनि गऱ्यौँ। हामीले त्यो मात्रै गरेका छैनौँ। गण्डकी प्रदेशको सरकारले गण्डकी प्रदेशमा कुनै पनि नागरिकहरू नाना छाना र खानाबाट वञ्चित हुनु हुँदैन भनेर हामीले गण्डकी प्रदेशमा सडकापेक्षी मानव मुक्त भनेर घोषणा गरिसकेका छौँ। त्यो हामीले एउटा संस्था कानुनी प्रक्रिया पुरा गरेर छनौट पनि गऱ्यौँ र त्यो संस्थाले अब गण्डकी प्रदेशमा रहेका कुनै पनि नागरिकहरू सडकमा खान नपाएर, बस्न नपाएर र लाउन नपाएर बस्न पर्दैन। म तपाईँको मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कोही त्यस्ता तपाईँहरूको गाउँ छिमेक टोलमा छन् भने प्रहरी प्रशासन र गण्डकी प्रदेशको सरकारलाई खबर गरिदिनु भयो भने हाम्रो मानव सेवा आश्रम भन्ने छ, उहाँहरूलाई खबर गर्नुहोस्, प्रहरीलाई गर्नुहोस्, स्थानीय निकायलाई गर्नुहोस् र जनप्रतिनिधिहरूलाई गर्नुभयो भने उहाँहरूले उहाँहरूलाई रेस्क्यु गरेर आफ्नो संस्थामा लानुहुन्छ र उहाँले पालन पोषण र उहाँहरूको
संस्थाहरू प्रत्येक जिल्लाहरूमा पनि हुन्छ कि जिल्ला स्वतन्त्र?
होइन, हाम्रो त्यो संस्था अहिले बागलुङ, कास्की, लमजुङ र गोर्खामा छ र अरू जिल्लामा भएका त्यस्ता सडकापेक्षी मानवहरूलाई पनि हामीहरूले उद्धार गरेर त्यो ठाउँमा लान्छौँ र उहाँहरूको जीविकोपार्जन गर्नको लागि गण्डकी प्रदेशको सरकारले पैसा छुट्याएको छ। त्यो संस्थाले उहाँहरूको हेरचाह गर्छ, हेरचाह गरे बापत प्रति व्यक्ति प्रति महिना सरकारले उहाँहरूलाई रकम उपलब्ध गराउँछ। त्यसो भएको हुनाले तपाईँहरूको सम्पर्कमा त्यस्तो व्यक्तिहरू छन् भने सरकारलाई खबर गर्नुहोस्, हामीहरू त्यस्तो उद्धार गर्न तयार छौँ। त्यसो भएको हुनाले नै गण्डकी प्रदेशको सरकारले सामाजिक उत्तरदायित्व वहन गर्दै समाजलाई परिवर्तन गर्नको लागि यस्ता खालको कार्यक्रम गर्नुपर्दछ भनेर अगाडि सारिसकेको छ।
यसअघि कतिपय स्थानीय तहले अब प्रदेश सरकारको र स्थानीय सरकार तालमेल नमिलेको कुराहरू स्थानीय जनप्रतिनिधिहरूले अलिक गुनासो गरिरहेका स्थिति छ।
तपाईँले कसरी यो यहाँको विकास कार्यलाई समन्वय गर्ने? कतिपय चाहिँ अब स्थानीय तहमा आफ्ना निजी कार्यकर्ताहरूले साथीहरूले मात्रै उहाँहरूले चाहिँ बजेट विनियोजन गर्नुहुन्छ भन्ने खालको, उपभोक्ता समिति निर्माण गर्नुहुन्छ भन्ने खालको आरोप आइरहेको छ स्थानीय तहमा। यसलाई कसरी सहज गर्नुहुन्छ? यसलाई
होइन, हामी यो सुन्नुहोस्, तिनटै सरकार भनेको जनताको सरकार हो, चाहे त्यो सङ्घ होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय तह होस्। हामीहरूले आफ्नो आफ्नो ठाउँबाट जनताहरूलाई सेवा गर्ने एउटा सरकार हो। त्यसो भएको हुनाले कसैले पनि कसैको अधिकारमाथि हस्तक्षेप गर्नु हुँदैन र आफ्नो जिम्मेवारी सबै सरकारले पुरा गर्नुपर्दछ र सबै सरकारहरू जनताप्रति उत्तरदायी हुनुपर्दछ भन्ने हाम्रो एउटा दृढ सङ्कल्पित विचार छ। हामीले त्यही अनुसार अगाडि बढेका छौँ र कहीँ कहीँ त्यस्ता खालका छुटपुट घटनाहरू भए, कार्यकर्तालाई भर्ती गरे, कार्यकर्ताहरूलाई पाल्ने खालका बजेटहरू विनियोजन गर्यो भन्ने कुराहरू नसुनिएका होइनन्। त्यसको लागि अहिलेको सरकार, पहिलाको सरकारले के गर्यो थाहा छैन, अहिलेको सङ्घ होस्, प्रदेश होस् या स्थानीय तहहरूमा हामीले मोनिटरिङ गरेर त्यस्ता खालका उजुरी आयो भने हामीले त्यसलाई समाधान गर्ने कोसिस पनि गरेका छौँ र सरकारमा नेतृत्वमा रहेर हामीले त्यस्ता खालका कुनै पनि गुनासाहरू आउन नदिने गरी काम गर्न हामीले निर्देशन दिइसकेका छौँ। त्यस्ता खालका समस्याहरू अब आउँदैन र जनता सबैको हो र सरकारमा बसिसकेपछि कोही कसैको र कोही पाखा र काखा गर्न पाइँदैन भन्ने विशेष गरेर अहिलेको सरकारको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसको मूल मान्यता भएको हुनाले पनि हामीहरू त्यही अनुसार अगाडि बढेका छौँ।
यहाँ यो मन्त्रालय सम्हालिरहँदाखेरि अहिले विशेष गरी प्राथमिकरण कसरी गर्नुभएको छ? जस्तो यो क्षेत्रलाई विकासको यहाँको चाहिँ कार्यभार सम्हाल्दाखेरि विशेष गरी कसरी जाने?
मैले यो मन्त्रालय सम्हाल्ने बित्तिकै गण्डकी प्रदेशलाई शिक्षामा परिवर्तन ल्याउनु पर्दछ र सबै कुरा शिक्षाले निर्धारण गर्छ भनेर गण्डकी प्रदेश शिक्षा नीति लागू गरिसकेको छु। त्यो शिक्षा नीतिले के गर्छ भन्नुहुन्छ भने अब गण्डकी प्रदेशमा दक्ष प्राविधिकहरू उत्पादन गर्नुपर्दछ, स्वरोजगारहरू निर्माण गर्नुपर्दछ, शिक्षा लिएर बेरोजगार हुनु हुँदैन। शिक्षा आर्जन गरिसकेपछि उसले दक्षता हुनुपर्दछ र उसको दक्षताको कारणले गर्दा ऊ बेरोजगार हुनु हुँदैन। हामीले शिक्षा दिइसकेपछि सर्टिफिकेट हातमा थमाउँदा उसले स्वरोजगार हुने खालको शिक्षा दिनको लागि गण्डकी सरकार प्रयत्न छ, त्यसको लागि अगाडि बढेको छ र शिक्षाको प्रभावको कारणले अशिक्षालाई दूर गरेर र हामीहरूले विभिन्न खालका स्वरोजगारयुक्त तालिमहरू दिएर, प्रशिक्षणहरू दिएर समाजलाई नै परिवर्तन गर्नुपर्दछ। जो कारणले शिक्षाको कारणले सामाजिक रूपमा भएका अन्याय अत्याचारहरूलाई हटाउनु पर्दछ, समाजमा भएका बेरोजगारहरूलाई निर्मूल पार्नुपर्दछ र यहाँको जनताहरूलाई आर्थिक रूपमा उन्नत बनाएर समुन्नत बनाउनको लागि गण्डकी प्रदेशको सरकारले धेरै कार्यक्रमहरू अगाडि बढाएको छ। जस्तै ज्येष्ठ नागरिकदेखि लिएर महिला सशक्तिकरणदेखि लिएर युवाहरूलाई स्वरोजगार बनाउने कार्यक्रमहरू मैले यो मन्त्रालय सम्हालिसकेपछि गरेको छु। त त्यस्तै अर्को कुरा, तपाईँले हिंसामा परेका महिलाहरूलाई उत्थान गर्ने कुरा, संरक्षण गर्ने कुरा र पुनर्स्थापना गर्ने कुरा, बालबालिकाहरूको अधिकारलाई रक्षा गर्ने कुरा र अङ्ग अपाङ्ग भएकाहरूलाई उहाँहरूको अधिकारलाई सुनिश्चित बनाएर नेपालको कानुन अनुसार नेपालको मानव अधिकारलाई अक्षरशः पालना गराउनको लागि यो मन्त्रालय जिम्मेवार छ, त्यही अनुसार बढेको छ। तपाईँले आज मलाई यो मिडियामा बोलाउनु भयो र तपाईँको मिडिया मार्फत मैले मेरा कुरा र मन्त्रालयको कुरा भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
मन्त्रीज्यू, अलिकति मैले सोधेँ, यो जस्तो बेरोजगार युवाहरू पनि हुनुहुन्छ, जस्तो विदेशबाट कामबाट चाहिँ फर्केर आएका, यहाँ उहाँहरूले चाहिँ यो स्वरोजगार सिर्जना गर्नुको निम्ति यहीँ प्रदेशभित्र के गर्नुभएको छ यहाँको कार्यक्रम?
होइन, हामीले विदेशबाट जो चाहिँ नि आफ्नो रोजगारी गुमाएर या देशप्रति माया गरेर फर्किनुभएका युवाहरूलाई के भनेका छौँ भने तपाईँले विदेशमा हुँदा कस्तो दक्षता हासिल गर्नुभयो, त्यो दक्षताहरूलाई आफ्नै प्रदेशमा, आफ्नै गाउँमा र आफ्नै माटोमा सदुपयोग गर्नुहोस्। त्यसको लागि गण्डकी प्रदेशको सरकारले के सहयोग गर्नुपर्दछ, हामी सहयोग गर्न तयार छौँ। यदि तपाईँ दक्ष भएर आउनुभएको छैन र विदेश मात्रै गएर तपाईँहरू राष्ट्रप्रति माया गरेर वा फेरि म यही चाहिने कुनै भूमिका पाएँ र मैले चाहिने आफ्नो जीविकोपार्जन आफ्नै ठाउँमा गर्न पाएँ, सरकारले सहयोग गरिदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना छ भने आउनुहोस्। गण्डकी प्रदेशको सरकारले तपाईँलाई कस्तो खालको तालिमहरू दिनुपर्ने हो, कस्तो खालको सिपहरू सिकाउनु पर्ने हो, हामीले गण्डकी तालिम केन्द्रहरू खोलेका छौँ। सिप विकास तालिम केन्द्र छ, हामीसित GIT छ, हामीसित CTBT छ। यी तिनटै संस्थाहरूलाई हामीले एकै ठाउँमा ल्याएर तपाईँहरूलाई तालिम दिएर हुन्छ कि कुनै प्रशिक्षण दिएर हुन्छ कि तपाईँहरूलाई कुनै मूल पुँजी दिएर हुन्छ कि बिउ पुँजी दिएर हुन्छ कि तपाईँहरूलाई कृषिमा लगानी गरिदिएर हुन्छ कि तपाईँहरूलाई पशुपालनमा लगानी गरिदिएर हुन्छ कि त्यस्ता खालका कार्यक्रमहरू हामी दिन तयार छौँ। तपाईँहरू सरकारसँग सम्पर्कमा आउनुहोस् र तपाईहरूलाई स्थायी बनाउनको लागि, तपाईहरूलाई प्रदेशमै रहनको लागि गण्डकी प्रदेश सरकार तपाईहरूसँग छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ यो समयको लागि मन्त्रीज्यूले टाइम दिनुभयो, तपाईँलाई धन्यवाद छ।
ल, धन्यवाद।